नमस्कार, म सुयोग अधिकारीको तर्फबाट साथीहरू तपाईलाई तन्त्र ज्योतिषमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको व्यवसायमा मैले तपाईहरूको बिचमा एउटा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्दैछु। त्यसो त आजको व्यवसायमा मैले जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ हुनसक्छ तपाईको कोही कुनै काम अड्किएर बसेको हुनसक्छ तपाईको कोही कुनै काम जुन चाहिँ तपाईको अगाडि त बढ्यो तर त्यो टुङ्गिनु पर्ने ठाउँमा नटुङ्गिकन चाहिँ रहेको बसेको पनि हुनसक्छ। यदि त्यस्तो समस्यामा तपाईँ पर्नु भएको छ, कुनै काम चाहिँ तपाईँले गर्नुभयो जुन काम चाहिँ तपाईँको अड्किएर बस्यो पुरा हुन पाएको छैन यदि भने तपाईँले यो उपायको प्रयोग गर्नुहोस्। यो उपायको प्रयोग गर्दाखेरि चाहिँ तपाईँको रोकिएको काम जुन हुन्छ त्यो काम चाहिँ अगाडि बढ्छ है। जानेर अड्किएर बसेको छ त्यो काम चाहिँ अगाडि बढ्छ। यो चाहिँ तपाईँको वैदेशिक यात्राका लागि समेत तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँको अड्किएका र रोकिएका कुनै पनि कामकाजमा तपाईँले यो विधि विधानको प्रयोग चाहिँ गर्न सक्नुहुन्छ। तर वैदेशिक रोजगारीका सिलसिलामा रोकिएको काममा चाहिँ यो प्रयोग गर्दाखेरि चाहिँ तपाईँको प्रक्रिया अगाडि त बढ्छ तर तपाईँको पक्षमा सकारात्मक नै आउँछ रिजल्ट अथवा नकारात्मक नै आउँछ भन्ने कुराको ग्यारेन्टी चाहिँ हुँदैन। सिर्फ यसको काम यति मात्रै हो, तपाईँको अड्किएर पेन्डिङ बसेको कामलाई चाहिँ अगाडि बढाउनु हो, चाहे सकारात्मक आओस् चाहे नकारात्मक आओस्। कतिपय अवस्थामा यस्तो समस्या भइदिन्छ कि तपाईँ हामीले कहीँ कतै कुनै काम गऱ्यौँ, त्यो काम चाहिँ टुङ्गोमा पुगेको छैन, तर तपाईँ हामीले चाहिँ नि दोस्रो कामको सुरुवात गर्नै पाउँदैनौँ क्या। कतिपय अवस्थामा अब ओहो यो काम त हुँदैन कि क्या हो, प्रक्रिया अड्किएर बस्यो, अब यसलाई प्रक्रिया अड्किएर बस्यो तर तपाईँ हामीले चाहिँ नयाँ कामको सुरुवातै गर्न पाउँदैन। गरौँ यतापट्टि काम भइदिन्छ कि, नगरौँ काम भइरहेको छैन। हो, यस्तो चाहिँ तपाईँको दोधारे परिस्थिति सिर्जना भयो यदि भने, कुनै काम अड्किएर बसेको छ तपाईँको यदि भने तपाईँले यो विधानको प्रयोग गर्नुहोस्। तर मैले अहिले अगाडि भने नि, यसले चाहिँ सफलता नै दिन्छ भन्ने कुराको ग्यारेन्टी चाहिँ गर्दैन, तर यसले के चाहिँ ग्यारेन्टी गर्छ, तपाईँको रोकिएर अड्किएको काम जुन छ त्यसलाई अगाडि बढाउन चाहिँ यसले चाहिँ काम गर्छ। त्यसका लागि चाहिँ तपाईँले के गर्ने, आइतबारको दिन यो प्रयोग गर्नुपर्छ। सबैभन्दा पहिलो कुरा आइतबारको दिन चाहिँ तपाईँ चाहिँ नि नुहाइधुवाइ गर्नुहोस्, सूर्यलाई जल दिनुहोस् है। सूर्यलाई चाहिँ जल तामाको लोटामा जल दिनुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईँले पाँचवटा, सिर्फ पाँचवटा खुर्सानीको दाना लिनुहोस्, जुन रातो खुर्सानीको दाना 5 पिस लिनुहोस् दाहिने हातमा। अनि त्यस पछाडि तपाईँले आफ्नो टाउकोमा यसरी छोएर घडीको सुई घुम्ने दिशाबाट चाहिँ तपाईँले यसरी 7 पटक घुमाउनुहोस्, छुँदै घुमाउँदै छुँदै घुमाउँदै गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईँले के गर्नुहोस् भन्दा, तपाईँले जब 5 पिस लिनुभएको छ नि त दाना होइन, त्यो 5 पिसमा एउटा पूर्व, एउटा पश्चिम, एउटा उत्तर, एउटा दक्षिण अनि एउटा दाना जुन छ नि बचेको एउटा दाना, त्यो दाना चाहिँ तपाईँले यसरी चाहिँ आकाशतिर फालिदिनुहोस् है, र तपाईँ फर्किएर आउनुहोस् है। तपाईँले त्यो फाल्दै गर्दाखेरि चाहिँ सिर्फ जे काम हो एउटा मात्रै काम गर्नु, सल्टाउने हो यसले, एउटा कामलाई मात्रै अगाडि बढाउने हो। जे काम तपाईँको पेन्डिङ छ त्यो कामलाई स्मरण गरेर जब तपाईँले घुमाउनुहुन्छ नि, घुमाइसकेपछि फाल्नुभन्दा अगाडि चाहिँ जे काम तपाईँको पेन्डिङ छ त्यसलाई स्मरण गरेर पूर्व, पश्चिम, उत्तर, दक्षिण अनि एक पिसलाई चाहिँ तपाईँले माथि फाल्नुहोस् र तपाईँ फर्केर जानुहोस्। तपाईँको रोकिएको काम जुन छ त्यो काम चाहिँ तपाईँको अगाडि बढ्छ। तर अगाडि त बढ्छ तर निश्चित सफलता मिल्छ, निश्चित असफलता मिल्छ भन्ने कुरालाई चाहिँ यसले कोही कुनै चाहिँ मायने राख्दैन। सिर्फ तपाईँको रोकिएको कामलाई अगाडि बढाउनका लागि चाहिँ सहयोग गर्छ। पक्कै पनि यो विधिको प्रयोग गर्नुहोस्, तपाईँको रोकिएको काम सल्टाउन तपाईँलाई सहज हुन्छ।